बच्चाहरूलाई दम हुँदा चाहिँ मेनली एकदमै क्लासिकल भन्ने सबै पुगेको आस्थमामा चारवटा लक्षण हुन्छन्। एउटा चाहिँ बार बार लाग्ने खोकी, खोकी धेरै जसो सुक्खा खोकी हुन्छ, कहिलेकाहीँ चाहिँ थोरै र्याल भरिए जस्तो खोकी पनि हुनसक्छ। खोकी चाहिँ रातिमा धेरै हुन्छ कति बच्चालाई, कति बच्चालाई दौड्दा, खेल्दा, कुद्दा, हाँस्दा, रुँदा अत्यधिक खोकी हुन्छ। र यो खोकी सधैँ रहँदैन, आउने जाने आउने जाने हुन्छ, बेला बेलामा ठिक हुने, जस्तो चिसो धुलो धुवामा गयो भने खोक्न थाल्यो त्यस्तो हुन्छ। सँगै कति बच्चाहरूलाई खोकी सँगसँगै स्यास्या हुन्छ, खोकीसँगै स्यास्या, कोखा हान्ने, छिटो छिटो सास फेर्ने हुने हुन्छ, अनि कतिको चाहिँ घ्यार घ्यार सिटी बजेको जस्तो आवाज आउने, यो चाहिँ हुनसक्छ। यी सबै दमका लक्षणहरू बच्चाको जुन बालबालिकाको दम अथवा आस्थमामा सधैँ रहँदैन, आउने अनि फेरि हराउने जाने, केही केही कुराहरूले चाहिँ ट्रिगर गर्छ, जस्तो चिसोले, धुलोले। कहिलेकाहीँ पेरेन्ट्सले भन्नुहुन्छ गुलियो खाएको थियो, चिसो आइसक्रिम खाएको थियो, या धुलोमा खेलेको थियो, अथवा आज स्कुटरमा घुमेर आएको अनि सुरु भयो भन्नुहुन्छ। यो चाहिँ दमका लक्षणहरू हुन्।
Hardik IVF and Fertility Center, where miracles come to life.
बालबालिकालाई दम किन हुन्छ?
बालबालिकाहरू बढ्दो उमेर क्रममा उनीहरूको फोक्सो पनि पहिला अलिकति इमेच्योर, अलिकति कमजोर हुँदै गएको हुन्छ र बिस्तारै यो बढ्दो उमेरसँगै फोक्सोको जुन विकास क्रम हुने क्रममा यिनीहरूलाई चाहिँ विभिन्न भाइरल सङ्क्रमण, त्यसपछि जेनेटिक फ्याक्टर हैन, वंशाणुगत कुराहरू, त्यसपछि गएर बाहिरको इन्भाइरोमेन्टल चाहिँ कुराहरू जस्तो प्रदूषणको कुराहरू, अनि कहिलेकाहीँ चाहिँ खानपान रहनसहनको कारणले चाहिँ यो विकसित हुने क्रममा रहेको फोक्सो र फोक्सोका श्वास नलीहरूमा चाहिँ यसले चाहिँ छिटो असर गर्ने देखिएको छ र त्यो गर्ने कारणले चाहिँ जुन साना सासका नलीहरूलाई चाहिँ बेला बेलामा खुम्चिने फुल्ने खुम्चिने फुल्ने समस्या हुन्छ, त्यसलाई नै हामीले आस्थमा भनेर बुझ्छौँ। र यी सबै कारणहरूले गर्दाखेरि चाहिँ बच्चा बच्चीहरूको चाहिँ शरीरको जुन फोक्सोमा चेन्ज आएर चाहिँ आस्थमा अथवा दम हुने गर्छ।
अनि दम हुँदा कस्ता लक्षण देखिन्छन्?
बच्चाहरूलाई दम हुँदा चाहिँ मेनली एकदमै क्लासिकल भन्ने सबै पुगेको आस्थमामा चारवटा लक्षण हुन्छन्। एउटा चाहिँ बार बार लाग्ने खोकी, खोकी धेरै जसो सुक्खा खोकी हुन्छ, कहिलेकाहीँ चाहिँ थोरै र्याल भरिए जस्तो खोकी पनि हुनसक्छ। खोकी चाहिँ रातिमा धेरै हुन्छ कति बच्चालाई, कति बच्चालाई दौड्दा, खेल्दा, कुद्दा, हाँस्दा, रुँदा अत्यधिक खोकी हुन्छ र यो खोकी सधैँ रहँदैन, आउने जाने आउने जाने हुन्छ, बेला बेलामा ठिक हुने, जस्तो चिसो धुलो धुवामा गयो भने खोक्न थाल्यो त्यस्तो हुन्छ। सँगै कति बच्चाहरूलाई खोकी सँगसँगै स्यास्या हुन्छ, खोकीसँगै स्यास्या, कोखा हान्ने, छिटो छिटो सास फेर्ने हुने हुन्छ, अनि कतिको चाहिँ घ्यार घ्यार सिटी बजेको जस्तो आवाज आउने, यो चाहिँ हुनसक्छ। यी सबै दमका लक्षणहरू बच्चाको जुन बालबालिकाको दम अथवा आस्थमामा सधैँ रहँदैन, आउने अनि फेरि हराउने जाने, केही केही कुराहरूले चाहिँ ट्रिगर गर्छ, जस्तो चिसोले, धुलोले। कहिलेकाहीँ पेरेन्ट्सले भन्नुहुन्छ गुलियो खाएको थियो, चिसो आइसक्रिम खाएको थियो, या धुलोमा खेलेको थियो, अथवा आज स्कुटरमा घुमेर आएको अनि सुरु भयो भन्नुहुन्छ। यो चाहिँ दमका लक्षणहरू हुन्। त्यसबाहेक अलिक ठुलो बच्चाहरूमा चाहिँ छाती भारी हुने, चेस्ट टाइटनेस भन्छौँ, कति बच्चाहरूले चाहिँ केले थिचे जस्तो अनुभूति हुन्छ भनेर चाहिँ दमका यी चार थरी लक्षण हुन्छ। तर इम्पोर्टेन्ट कुरा यी सिम्टम सधैँ रहँदैनन् दममा। यदि यो सिम्टम सधैँ छ भने त्यो आस्थमा अथवा आस्थमा होइन, हैन। यदि सधैँ छ भने अरू कुनै बिमारी हो। त्यही भएर यी समस्याहरू समयसँगै आउने जाने आउने जाने चाहिँ भइरहेको छन्।
कुन उमेरदेखि दम हुन थाल्छ बच्चालाई खासमा?
सामान्यतया हामीले पहिला पढेको चाहिँ हिसाबले चाहिँ यो 6 देखि 9 वर्षसम्म बच्चा बच्चीको चाइल्डहुड आस्थमाको लागि चाहिँ पिक एज हो है। अन्डर 5 अथवा अन्डर 6 मा पहिला चाहिँ आस्थमा भनिन्थेन, किन भन्दा घ्यारघ्यारहरू भइरहेको थियो भन्ने कुराले गर्दाखेरि। तर अहिलेको अध्ययनहरूले के देखाएको छ भन्दा 5 वर्ष 6 वर्षभन्दा सानो बच्चामा नि एकदम घ्यारघ्यार र स्यास्या एकदम छिटो भइरहेको छ, घ्यारघ्यार स्यास्याको अरू कुनै कारण भेटिँदैनन् भने चाहिँ साना बच्चाहरूमा पनि आस्थमा एकदम कमन हुन्छ। अब 9 वर्षभन्दा ठुला बालबालिकाहरूमा चाहिँ थोरै कम चाहिँ हुन्छ, तर पनि यस्तो बच्चाहरूमा पनि आस्थमा हुन्छ। भनेपछि यो आस्थमा भनेको सबै उमेर समूहको चाहिँ आस्थमा एउटा बिमारी हो। तर कुन एजमा सबभन्दा धेरै हुन्छ त भन्दा 6 देखि 9 वर्षको बच्चाहरूको चाहिँ पिक एज हो भनेर चाहिँ हाम्रो चाहिँ लिटरेचरले चाहिँ बताउँछ।
यसको पहिचान चाहिँ कसरी हो त गर्ने? जस्तो आफैले भनेर त हुने त होइन।
हजुर, यसको पहिचान पहिला चाहिँ के लक्षणहरू हुन्छ। अब लक्षण भयो भने लक्षण के हुन्छ?
ती लक्षणहरू देखियो भने चिकित्सक।
हजुर, अब लक्षण त चार थरी लक्षण कुरा गऱ्यौँ हामीले, बार बार लाग्ने खोकी, घ्यार घ्यार स्यास्या र ठुलो बच्चामा छाती भारी हुने। बेला बेलामा अस्पताल जानुपर्ने अर्को इमर्जेन्सीमा बाफ लगाइरहनु पनि घ्यार घ्यार हुने, कति अवस्थामा बार बार निमोनिया भयो भने बच्चा स्वस्थ छ ल बार बार निमोनिया, यी सबै कुराहरू चाहिँ लक्षण हुन्। यदि बिमारी नै भएको बेलामा हजुर चिकित्सककोमा जानुभयो, यो सम्बन्धी चाहिँ अलिकति धेरै दक्षता राख्ने चिकित्सककोमा जानुभयो भने उहाँले मेसो पाउनुहुन्छ, जाँच साथी साथी जाँचेर केही कुराहरू सुनिन्छ कि विजिङ भन्छ या अरू विभिन्न फाइन्डिङहरू हुन्छ भने बिरामी नभएको बेलामा पुग्न नि सक्नुहुन्छ नि, त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ फाइन्डिङ नहुन पनि सक्छ। त्यसपछि चाहिँ हामीले चाहिँ लक्षण भएको बालबालिकाहरूमा चाहिँ केही आस्थमाको चाहिँ सपोर्टिभ चाहिँ जाँचहरू गर्छौँ। अब आस्थमामा के हुन्छ त भन्दा साना सासका नलीहरू खुम्चिने र औषधि लगाएपछि फुल्ने भन्ने, त्यसलाई के भन्छौँ हामीले अब्स्ट्रक्सन विथ रिभर्सिबिलिटी। यही कुरालाई चाहिँ हामीले विभिन्न उमेर समूहको टेस्टबाट चाहिँ यसलाई चाहिँ सपोर्ट गर्ने के, त्यसलाई चाहिँ डकुमेन्ट गर्ने। सासको नली खुम्चिएको छ, औषधि लाउँदा फुलेको छ भनेपछि अब्स्ट्रक्सन विथ रिभर्सिबिलिटी डकुमेन्ट गर्ने चाहिँ केही जाँचहरू हुन्छन्, पल्मोनरी फङ्सन टेस्टहरू हुन्छन्। कन्भेन्सनल्ली हामीले देखिरहेको चाहिँ ठुलो बच्चामा चाहिँ एडल्टमा जस्तै स्पाइरोमेट्री गर्न सकिन्छ भने सानो बच्चामा चाहिँ हामीले स्पाइरोमेट्री गरेर अर्थ हुँदैन, गर्न नि सक्दैन र सधैँ रिपोर्ट पनि राम्रो आउँदैन। भनेपछि 6 वर्षभन्दा सानो बालबालिकाहरूमा पनि हामीले चाहिँ आस्थमाको जाँच गरेर असिलोमेट्री, इम्पल्स असिलोमेट्री भन्ने एउटा साउन्ड पठाएर गरिने विधिबाट चाहिँ सासको नलीहरू खुम्चिएको छ कि छैन भनेर चाहिँ हेर्छौँ। यी जाँचहरू बच्चा बिरामी नभएको बेलामा पनि गर्न सकिन्छ र चाहिँ बच्चाको चाहिँ आस्थमा हो कि होइन भनेर चाहिँ कन्फर्म गर्न, डकुमेन्ट गर्न चाहिँ मद्दत गर्दछ। र हाम्रो गाइडलाइन्सले के भन्छ भने सकेसम्म प्रयास गर्नु, स्रोत साधन सबै हुनु पर्यो, सधैँ भनेको जस्तो हुँदैन, तैपनि केही पनि छैन भने यो लक्षण र क्लिनिकल जाँचको आधारमा पनि आस्थमाको डायग्नोसिस चाहिँ गर्न चाहिँ सकिन्छ। तर तिनलाई यी टेस्टहरूबाट हामीले कन्फर्म गर्छौँ। कहिलेकाहीँ फेनो भन्ने जाँच पनि गर्छौँ, कहिलेकाहीँ कन्फ्युजिङ हुन्छ, कहिलेकाहीँ खोक्छ आस्थमा, अरू कुनै लक्षण छैन, स्यास्या पनि छैन, घ्यार घ्यार पनि छैन, कहिलेकाहीँ अब होइन कि होइन कि हो कि होइन कि भन्ने क्रममा चाहिँ फेनो भन्ने जाँच पनि गरेर हेर्छौँ। सबै जाँचले चाहिँ हामीले आस्थमाको डायग्नोसिस चाहिँ कन्फर्म गर्न मद्दत गर्छ। भनेपछि केही लक्षण हुन्छ, जाँच गर्दा केही कुरा भेट्न सकिन्छ र थर्ड कुरा चाहिँ यी जाँचहरू सबैबाट चाहिँ हामीले आस्थमा चाहिँ डायग्नोसिस चाहिँ गर्दछौँ।
जस्तो हामी कहाँ त अब यो बच्चालाई पनि दम हुन्छ र भन्ने खालको एउटा बुझाइ छ नि,
हजुर हजुर, यो हाम्रो पुरानो बुझाइमा के थियो भन्दा बालबालिकामा आस्थमा हुन्छ र होइन होला, बच्चा बच्चालाई खालि निमोनिया हुन्छ भनेर बुझाइ छ। यदि हामीले यो सबै कुराको चाहिँ विभिन्न चाहिँ पुरानो अध्ययन अनुसन्धान हेऱ्यौँ भने पनि हजुरको 1980 देखिकै चाहिँ एकदम त्यो खोज पत्रहरूमा बच्चाहरूमा आस्थमा कमनै रहेछ भनेर देखिएको छ। अब अहिले हेर्दै गयो भने अहिले यदि तपाईँले डेटाहरू हेर्नुभयो, अहिलेको तथ्याङ्क हेर्नुभयो, नेपालमा पनि सानो एउटा पाइलट स्टडी भएको छ, त्यसमा चाहिँ लगभग 20% बच्चाहरूलाई चाहिँ आस्थमाको चाहिँ देखिएको छ गाउँघरमा गएर गरेको अध्ययनमा। त्यस कारणले गर्दा यो हामी सबैको मनमा के हुन्छ, बच्चामा पनि आस्थमा हुन्छ र भन्ने लाग्छ। तर अघि हामीले कुरा जस्तै यो बच्चाको चाहिँ श्वास प्रश्वासको नलीहरू चाहिँ भाइरल इन्फेक्सनले गर्दा हुने असर, खानपान, रहनसहन, इन्भाइरोमेन्ट अनि जेनेटिक हैन, वंशाणुगत सबै कुराहरूले गर्दाखेरि चाहिँ यो आस्थमाको समस्या चाहिँ बच्चा बच्चीहरूमा एकदम कमन छ। तर अब यहाँनिर बुझ्नुपर्ने के कुरा छ भन्दा बुढेसकालको दम र बालबालिकाको जुन आस्थमावाला दम चाहिँ एकदम फरक कुरा हुन् के। हेर्नु, बुढेसकालमा के हुन्छ भने क्लासिकल्ली जुन हामीले देखेको हुन्छौँ, बुढाबुढीहरू अब लामो समय दाउरामा खाना बनाउनु भएको बुढी आमाहरू अथवा चुरोट धेरै पिउनु भएको बुढा बाजेहरू बुढी आमाहरूलाई चाहिँ सधैँ यस्तो हिँड्नै नसक्ने, स्यास्या हुने, त्यो चाहिँ अरू प्रकृतिका दमहरू हुन्। ती दमलाई र यो आस्थमावाला दमलाई चाहिँ एउटै जुन भाँडोमा हालेर हेर्नु मिल्दैन। त्यस्तोमा चाहिँ बच्चा उहाँहरू त्यो चाहिँ इरिभर्सिबल हो कि अलिक धेरै त्यो फिर्ता हुने नर्मल, अलिक उहाँहरूलाई केही न केही दुःख दिइ नै राख्छ त्यसले भने यो जुन आस्थमा भनेछौँ हामीले बच्चाको आस्थमा, यो चाहिँ कहिलेकाहीँ हुने बिमारी हो। यो चाहिँ ट्रिगर डिपेन्डेन्ट हुन्छ कि चिसो भयो, धुलो भयो अनि समातिहाल्यो। तर बच्चामा चाहिँ छिटो छिटो बिमारी भएपछि हामीले उपचार गर्छौँ। त्यस कारणले यो आस्थमावाला दम छ बच्चामा एकदम कमन छ र कमनसँगै बच्चामा एकदम धेरै दुःख पनि दिन्छ। यो हामी सबैले बुझ्नुपर्छ। होइन भने हामी के दुःख पाउँछौँ, बार बार अस्पताल गएको छ, डक्टरलाई देखाएको छ, एन्टिबायोटिक खाएको छ, इमर्जेन्सी गएको छ। अनि तपाईँहरूलाई एउटा चाहिँ के छ भन्दाखेरि अनुसन्धानले के देखाएको छ भन्दा यति धेरै बच्चाहरूले आस्थमा भएर उपचार नभएको बच्चाले एक महिनामा 3 चोटि 4 चोटिसम्म पनि एन्टिबायोटिक खानु परेको छ हैन। त्यो भनेको चाहिँ बच्चाको स्वास्थ्यलाई चाहिँ अलिकति नकारात्मक असर गर्ने चाहिँ उपचार पद्धति भएको हुनाले हामीले चाहिँ बालबालिकामा आस्थमा हुन्छ, हुँदो रहेछ, मेरो बाबुलाई यस्तो यस्तो भयो भने आस्थमा हुँदो रहेछ भनेर बुझ्न पायौँ भने चाहिँ हजुरलाई चाहिँ बच्चाहरू हुर्काउन पनि सजिलो हुन्छ।
भने यो उपचार गऱ्यो भने चाहिँ पूर्ण रूपमा ठिक हुन्छ कि?
अब यस्तो हुन्छ है, अब आस्थमा चाहिँ कसो भने बिमारको नेचरले गर्दाखेरि अब जस्तो मलाई आज ज्वरो आयो, डायग्नोसिस गर्दा टाइफोइड भयो, 3 दिन एन्टिबायोटिक खासी निको हुने, त्यस्तो बिमारी चाहिँ होइन। यो एक हिसाबले दीर्घ रोग नै हो बच्चाहरूको, लामो समय रहन्छ र लामो समय चाहिँ उपचार विधिमा चाहिँ रहनुपर्छ। तर बच्चालाई वर्ष दिनदेखि 18 महिना जति चाहिँ राम्ररी औषधि गरेर कन्ट्रोल राख्यो भने आस्थमालाई, आस्थमा चाहिँ रिमिसनमा जान्छ भन्छौँ हामीले। यो चाहिँ 2-3 वर्ष अगाडिदेखि आएको कन्सेप्ट हो। रिमिसन भनेको मलाई आस्थमाको सिम्टम छ तर म ठिक छु भन्ने जस्तो हुन्छ। अब बच्चाको आस्थमाको हकमा कुरा गर्दा त अझ अन्डर 6 को आस्थमाको चाहिँ युजली उनीहरू एउटा एजमा आएर उनीहरूले आउटग्रो गर्छन्। आउटग्रो गर्ने भनेको हेर्दा हेर्दै बच्चालाई त सजिलो भयो, हराएर पो गयो भनेर पेरेन्ट्सहरू आउनुहुन्छ, त्यसलाई चाहिँ आउटग्रो गर्ने भन्छ। त्यही भएर हामीले तिनवटा कुरा बुझ्नुपर्छ। आउटग्रो गर्ने भनेको बिस्तारै कम हुँदै जाने, हराउँदै जाने। रिमिसन भनेको औषधि नलाए पनि ठिक छु म, मैले धुलो धुवाँ चिसोबाट जोगिरहेको छु, म ठिक छु। रिमिसन चाहिँ धेरै बच्चाहरूलाई भइरहेको हुन्छ। र थर्ड कुरा क्योर भन्ने हुन्छ क्या, यो क्योरै भन्न त अलि मिल्दैन आस्थमामा जस्तो। तर हामीले के चाहिँ बुझ्नु हुँदैन भन्दा 3 दिन एन्टिबायोटिक खाएर टाइफोइड निको भयो जस्तो चाहिँ होइन आस्थमामा। तपाईँ लामो समय उपचार गऱ्यो भने यो एक हिसाबले हाम्रो बिस्तार बिस्तार कम हुँदै जाने र हराउँदै जाने सम्भावना एकदम धेरै हुन्छ। तर हामीले यदि औषधि गरेनौँ भने चाहिँ यो समस्याले चाहिँ बच्चाहरूलाई झन् झन् यसले झन् च्याप्दै लग्ने हुन्छ।
जस्तो नि अब दम भएका बच्चाहरूले चाहिँ अब के खाना हुन्छ के खान हुँदैन,
यो आस्थमा भएको बच्चाहरूलाई के खाने के नखाने भन्ने चाहिँ प्यारेन्ट्सहरूको सबभन्दा ठुलो क्वेसन। हाम्रो जुन यो फेरि यो पूर्वीय हाम्रो समाजमा चाहिँ खानासँग बिमारीसँग सधैँ जोड्छौँ नि, डाक्टरकोमा गएर परामर्श लिएपछि लास्टमा के खाने के नखाने भनेर 2 मिनट सोध्ने चलन हुन्छ होइन। अब यो हाम्रो समाजको हाम्रो संस्कृतिको पाटो पनि हो। अब यो आस्थमाको हकमा चाहिँ खानासँग धेरै समस्या हुँदैन भन्ने छ, खानाले गर्दा नै आस्थमा हुने त्यति हुँदैन। यद्यपि केही बच्चाहरूलाई केही मान्छेहरूलाई चाहिँ ठ्याक्कै एउटा फुडको एलर्जी जस्तो हुने हुन्छ र त्यो गरेपछि खोकी र घ्यार घ्यार चाहिँ हुन त सक्छ। यद्यपि यो प्रपोर्सन एकदमै कम छ। त्यही भएर आफूलाई कुनै खानेकुरा खाँदा गाह्रो भएको छ भने अनुभव गर्दै जाने हो र साह्रै त्यही खानाले असर गरेको छ भने चाहिँ कहिलेकाहीँ त्यही खानाको एलर्जी टेस्टहरू हामीले गरेर हेर्छौँ, यो खानाको चाहिँ एलर्जी छ कि त्यसले गाह्रो हो कि भने त्यो उहाँलाई जे खानाको एलर्जी जस्तो लाग्यो त्यसको टेस्ट गरेर हेर्नु पनि मिल्छ। होइन भने जुन रेगुलर खानासँग चाहिँ खासै एलर्जी हुँदैन। तैपनि अब अहिले देखेको जुन food preservative, food additives, food colouring agents छ नि, जुन बजारमा पाउने खानेकुरामा त सबै हालेको हुन्छ, गुलियो बनाउने कुरा, यिनीहरूले चाहिँ आस्थमामा गाह्रो गर्ने रहेछ। जस्तो बुवा आमाले के भन्छ, बजारको खानै हुन्न खोक्छ हैन, त्यसमा के हुन्छ विभिन्न किसिमका फुड चाहिँ एडिटिभ्सहरू हुन्छ नि, फुड गुलियो बनाउन हाल्ने कुराहरू, राम्रो देखाउन हाल्ने कुराहरू, जस्तो जङ्क फुडहरू बजारको, जस्तो प्याकेटको खानेकुराहरू छ नि, चिप्स, लेज, कुरकुरे, यी ब्रान्ड भने होइन मैले, जस्तो सबै प्याकेटको खानेकुराहरूमा त्यो खानेकुरालाई जोगाउनलाई केही हाल्या हुन्छ नि, यस्तो खानेकुराहरू चाहिँ सकभर नखाएको राम्रो। बजारको खानेकुराहरू, प्याकेटको खानेकुराहरू, जङ्क फुडहरू। केही बच्चाहरूलाई यो गुलियो छ नि, चक्लेटको गुलियोले एकदम असर गर्छ, किन भन्दा त गुलियो बनाउन हालेको जुन पदार्थ त्यसले चाहिँ आस्थमालाई गाह्रो गर्ने रहेछ। भनेपछि हामीले खानेकुराको हकमा के बुझ्नु पर्यो भन्दा रेगुलर खानेकुराहरूसँग त्यस्तो सम्बन्ध छैन। आफूलाई कुनै खानेकुराले गाह्रो गरेछ भने त्यो चाहिँ नोट गरेर राख्नु पर्यो। तर जेनरली आस्थमा चाहिँ खानेकुरासँग कम एसोसिएटेड हुन्छ भने जुन यो जङ्क फुड, बजारको खानेकुराहरू, प्याकेटको खानेकुराहरू चाहिँ जति कम गर्यो त्यति राम्रो। केही बच्चाहरूमा चाहिँ एकदमै फ्रिजको चिसो खानेकुरा खाएपछि चाहिँ नि लक्षण बढ्छ, यसलाई चाहिँ कोल्ड आजमा हुन्छ, त्यो चाहिँ विचार गर्दै जानु पर्यो। मेरो बाबुलाई चिसो कुरा खाएपछि गाह्रो हुन्छ फ्रिजको भनेपछि त्यसलाई अभोइड गर्दै जानु पर्यो। जस्तो अब यो कोल्ड ड्रिङ्क्सको हकमा नि आउँछ कि कोक, फेन्टा, स्प्राइट जुस, यो जुन जुसी जुन बट्टाको जुसहरू, यिनीहरूले पनि धेरै जसो बच्चाहरूलाई गाह्रो हुन्छ भने चाहिँ बच्चाहरूलाई चाहिँ यो the so called unhealthy फुडहरू अभोइड गर्दै जानुभयो भने पनि खानासँग जुन तपाईँहरूलाई जुन एकदम धेरै चिन्ता हुन्छ नि त, तर खानासँग चाहिँ त्यति धेरै चिन्ता नराख्नुहोस्। तर यो अनहेल्दी फुड, जङ्क फुड, प्याकेटको खानेकुराहरूले चाहिँ गाह्रो गर्छ, यसलाई कम गर्दै जानुपर्छ भनेर चाहिँ हजुरहरूले बुझ्दै जानुहोला।
हुन नदिनका लागि कसरी जोगाउनु
अब आस्थमा हुनै नदिने भनेको कसो नि, यो रोग लाग्न नदिनेको तिनवटा हुन्छ होइन, एउटा चाहिँ प्राइमेरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन, विभिन्न कुराहरू भनिन्छ। अब आस्थमामा पहिलेदेखि पढिरहेको हामीले गरेको कुरा चाहिँ आमा पेटमा हुँदादेखि चाहिँ केही प्रिकसन्सहरू लिने होइन, आमाले हेल्दी डायट खाने, अनहेल्दी डायट नखाने, अनि त्यसपछि गएर जन्मिने बेलामा चाहिँ नर्मल डेलिभरी गराउने, जन्मेपछि आमाको दुध खुवाउने होइन, breast milk exclusive breast feeding गर्ने, फर्स्ट फ्यु इयर्स अफ लाइफमा एकदम हेल्दी डायटमा जाने भने चाहिँ बच्चाहरूको चाहिँ आस्थमा हुने ऊ चाहिँ कम हुन्छ भन्ने छ। फेरि सँगै प्यारेन्ट्सको क्वेसन आउँछ कि मैले त नर्मल डेलिभरी गराएँ, मैले आमा मेरै ब्रेस्ट फिडिङ गराएँ त्यही पनि भयो भनेर। सबै कुराहरू यी सबै कुरा गरेर आस्थमा हुँदै हुँदैन रोक्न सकिन्छ भन्ने होइन, किनभने यो जेनेटिक मेकअपमा पनि डिपेन्ड गर्छ। तैपनि हामीले के भन्छु भन्दा यस्तो गऱ्यो भने थोरै कम हुनसक्छ कि भन्ने हो। अब आस्थमाको प्रिभेन्सनमा चाहिँ मेनली चाहिँ आस्थमा डायग्नोसिस भएपछि पनि जुन अब उसलाई ट्रिगर हुने कुराहरूबाट जोगाउन सक्यो भने उसको आउने लक्षण कमी गर्न सकिन्छ क्या। सपोज हजुरको बाबुलाई चिसो हावा धुलोले गाह्रो गर्छ र हजुरलाई स्कुटरमा लिएर हिँड्नुपर्छ भने बाबु नानीलाई एउटा भाइजर लगाइदिने, मास्क, यो के अरे हेलमेट, यो भाइजर भएको हेलमेट मास्क लगाएर हिँड्ने होइन। त्यसो गर्यो भने के हुन्छ भन्दा त्यो जुन उसलाई त्यसले गाह्रो भइरहेको थियो नि त्योबाट जोगाउन सक्यो। अब बजारको खानेकुराको हकमा चाहिँ अब हजुरले के बुझ्नु पर्यो हामीले भन्दा जे खानेकुरा खाँदा उसलाई गाह्रो भइरहेछ नि होइन, त्यसको हकमा चाहिँ हामीले के भने बजारको खानेकुराहरू, जङ्क फुडहरू, जुन प्याकेटको खानेकुराहरू, चिप्स, यो विभिन्न छ नि यो बट्टामा, यिनीहरूले गाह्रो गर्छ भने चाहिँ त्योबाट बच्चालाई जोगायो भने पनि यसरी हामीले बच्चालाई चाहिँ बिमारी हुनबाट चाहिँ जोगाउन सक्छौँ। यो कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि अब पहिल्यैदेखिको जुन डेलिभरी अगाडिदेखिका प्रोसेसले आस्थमा भन्ने बिमारी नै नहोस् भनेर जुन हामीले गर्ने प्रक्रिया त कति सफल हुन्छ थाहा छैन। अब हामीलाई आस्थमा भनेर लेबल भइसक्यो, बच्चालाई बार बार खोकी लाग्छ भने यो जुन अहिले भनेका खानेकुराहरूबाट चाहिँ बच्चालाई टाढा राख्न सक्यो भने पनि बच्चालाई लक्षण कम आउँछ, कम समस्या हुन्छ, कहिलेकाहीँ औषधि नगरी नै पुग्छ भनेपछि चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ त्यसलाई बुझ्न सक्यौँ भने हामीहरूलाई चाहिँ सजिलो हुन्छ।